महिना मादलको व्यापार हुँदैन। मौसमी व्यापार हुने भएकाले तीज, दशैं तिहार, माघी र होली पर्वको समयमा मादलको माग बढी हुने तीर्थवादी बताउनुहुन्छ। बस्नका लागि कच्ची घर छ, तर छेउमै रहेको अर्को सानो घरमा मादलको गोदाम बनाउनु भएको छ।
हर आयो रानी चरी बगल, हर आयो रानी चरी बगल, खसेर मारो मण्डला, खसेर मारो मण्डला।
बेच्नका लागि तयार भएका दर्जनभन्दा बढी मादल मात्रै यहाँ छैनन्। मादल बनाउन तयार पारेका काठका घार समेत भण्डार गरिएको छ। एउटा मादल तयार हुन 4 दिन लाग्छ, तर मादल बनाउन चाहिने काठ पाउन मुस्किल छ हिजो आज। रिठा, आँप लगायतको काठ, बाख्रा राँगाको छाला र खरीढुङ्गा प्रयोग मादलमा हुन्छ। तर पनि वर्षमा 5-6 लाख रुपियाँ आम्दानी भइरहेको उहाँ सुनाउनुहुन्छ।
अब एउटै नै बनाउन लागेपछिलाई त तपाईँको 4 दिन लागिहाल्छ। एउटै बनाउनु भनेपछिलाई दुई चारवटा चाहिँ बनाउन थाल्ने हो। अब चाहिँ घाड ल्यायो, ताछो चाहिँ त्यसलाई सुकायो, त्यसलाई फेरि रिपेयरिङ गर्यो, त्यसलाई मोड्यो, अनि त्यसलाई खरी हाल्न पर्यो। काठ त अब चाहिँ लुकी छिपी नै चाहिँ ल्याइन्थ्यो काठ। अब अहिले दर्ता चाहिँ गरिरहेको छु मैले यसलाई, त्यहाँबाट मिल्ला नि।
एउटा मादलको 3000 देखि 15,000 सम्ममा बेच्दै आउनुभएका तीर्थले व्यावसायिक मादल बनाउने अभियानका लागि उद्योग दर्ता गर्नु भएको छ। बलचौरकै कृष्णवादी पनि मादल बनाउन व्यस्त हुनुहुन्छ। उहाँको आयस्रोत पनि मादल नै हो। बजारको आधुनिक मादलले आफ्नो पेसा नै संकटमा परेको उहाँको गुनासो छ।
मिहिनेत नगरेर फल पाउँदैन, कुनै काम पनि मिहिनेत गर्नुपर्छ। र अब हाम्रो त अब वनतिर पनि काठ ल्याउँदाखेरि सामान्य गरेर ल्याउनुपर्छ। अब सरे परेको काठहरू र राम्रो काठहरू त अब मादल हुँदैन। अब तपाईँ कुकाठ, गल्याएको, ढल्याको त्यस्ता काठहरूबाट हामीले उत्पादन गर्छौँ।
व्यवसाय सञ्चालनका लागि स्थानीय र प्रदेश सरकारसँग सहयोगको अपेक्षा गरे पनि नपाएको उहाँको भनाइ छ।
टाकटुक यताउता गरेर त्यही चाहिँ 5-6 लाख रुपियाँ दाम चाहिँ भनौँ अब वर्षमा भइरहेको छ। अब
आधुनिकताका नाममा भित्रिएका बाजा र उपकरणका कारण पछिल्लो समय वादी समुदायको पुर्ख्यौली पेसा नै लोप हुने चिन्ता समाजका अगुवाहरूमा छ। परम्परागत बाजाहरू मादल, दमाहा, टेम्कोको प्रयोग घट्न थालेपछि वादी समुदायको यी बाजा बनाउने परम्परागत पेसा नै संकटमा परेको बताउँदै लम्कीचुवा नगरपालिका 3 बलचौरका रमेश वादी।
अहिले वादी समुदायका ती मादलहरू बेच्ने क्रममा पनि, मादल सारङ्गी बेच्ने क्रममा यो बजारमा बजारीकरणका धेरै सामग्रीहरू आएपछि, बाजा गाजाहरू, डेगहरू जस्ता आएपछि वादी समुदायका मादलहरू बेच्न हामीलाई एकदम गाह्रो भएको छ।
मादल बनाउनको लागि कच्चा पदार्थको अभाव एकतर्फ छ भने बनेका मादल बेच्नका लागि पनि बजारको समस्या हटेको छैन। बजार र कच्चा पदार्थको समस्या समाधानमा स्थानीय सरकारको कुनै योजना छ कि? लम्कीचुवा नगरपालिकाका प्रवक्ता तथा लम्कीचुवा नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष लबबहादुर शाही।
ती पेसाहरूलाई संरक्षण गर्नका लागि पक्कै पनि यदि कोही व्यक्तित्वहरू हुनुहुन्छ, कसैले त्यो पेसाहरू गरिरहनु भएको छ भने हामीले सूचना निकालेको बखत हामी कहाँ आउनुभयो भने त्यो संरक्षणका लागि हामी अनुदानको व्यवस्था गर्छौँ।
लम्कीचुवा नगरपालिका 3 बलचौरमा वादी समुदायका 171 घरधुरीको बसोबास छ। यो समुदायका 8-10 जनाले मात्रै अहिले परम्परागत सिप र पेसालाई निरन्तरता दिँदै आएका छन्। देवानन्द नेउपाने, सीआईएन रेडियो पश्चिमावाज, लम्की कैलाली।